हेर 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 नकचराहरू मिलेका भन्ने जस्तो फिल भयो क्या। यी कम्युनिस्टहरू चाहिँ पैसा र सत्ताको लागि चाहिँ जे पनि गर्छन् है। उनीहरूलाई सरम लाज भन्ने हुन्छ, लाज सरम नैतिकता मानवता यी कुरा कुनै उनीहरूमा लागु हुँदैन क्या।
डाक्टर साहब स्वागत छ त टिभीमा।
हस्, धन्यवाद।
अब डाक्टर साहब हजुरले भने जस्तै एमाले र नेकपा फेरि मिलेका, जबकि प्रचण्ड ओलीले ३ बुँदे सम्झौता गरेर एउटा खाका तयार गरेर मिलेको देखियो। यो अवस्थाले राजनीतिमा कस्तो किसिमको उनीहरूको राजनीति हुँदैछ र प्रचण्ड ओलीको यो कसरत कतिको फलदायी हुन्छ त यो समयमा?
होइन, त्यो चाहिँ उनीहरूले गणतन्त्रमा त्यो गर्न पाउने अधिकार त उनीहरूको हो, तर यसले गर्दा के देखियो भने नागरिकहरूमा, मतदाताहरूमा हेर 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 नकचराहरू मिलेका भन्ने जस्तो फिल भयो क्या। किन संसदभित्रै सत्तो सरापै एकअर्कालाई गाली गरेको त देखिहालेको थियो। यी कम्युनिस्टहरू चाहिँ पैसा र सत्ताको लागि चाहिँ जे पनि गर्छन् है भन्ने कुरामा यो कुराले प्रमाणित गर्यो। मैले चाहिँ के भन्छु भनेदेखि हामी पहिले खेतीपाती गर्ने किसानको छोरा हो नि त। 2 बिघा जग्गामा धान खेत हुन्थ्यो त्यो माथि कालापानी भन्ने ठाउँमा हाम्रो होइन। अनि त्यो धान काट्नलाई जस्तो 12 बोझ काट्यो भने एक बोझ चाहिँ त्यो उसलाई दिन्थ्यो क्या काट्ने मान्छेलाई जति। अनि उनीहरूले के गर्थ्यो भनेदेखि ठुलो बोझ चाहिँ आफूलाई लिनलाई बनाउँथे सानो सानो, अनि त्यो घरमा ल्याएर लान्थे, उनीहरूले आफ्नो लान्थे त्यो उनीहरूले। त्यो सिस्टम मलाई थाहा छ क्या। हाम्रो पछि गएर 10 बोझ भयो। तर त्यहाँ मैले भन्न खोजेको के भने उहाँहरूले जस्तै अब त्यो धानको बोझ त साउजीले लगिहाल्थे होइन। अब साउजीले धानको बोझ लगिसकेपछि त्यो धानको काट्नेहरूले चाहिँ के गर्छ लास्टमा गएर भनेदेखि नि आज लगिदिइसकेपछि भोलिपल्ट त्यो धान खेतमा जान्थ्यो उनीहरू। त्यहाँ गएर दुलो, मुसोको दुलो हेर्थे क्या, मुसोले धान लगेर राखेको कहाँ खनेर त्यहाँबाट धान निकाल्थे क्या। मुसोको दुलो खनेर मुसोले त वर्षभरिलाई त्यहाँ जम्मा गरेको हुन्छ नि, लगेर लिएर गरेर त्यो मुसो पनि मार्थे अनि त्यो धान पनि निकाल्थे। अहिले केपी ओली र प्रचण्डले गरेको भनेको चाहिँ रासोपाले धान काटेर लगिसकेपछि साउजी भयो नि खेतको त, देशको अहिले देशको साउजी चाहिँ को छ? रासोपा। रासोपाले धान काटेर लगिसकेपछि काटेर लगेर बाँकी रहेको रहल पहल त्यहाँ हुन्छ नि त, त्यहाँको लोढा बिस्ने भन्छ त्यसलाई, शिला बिस्ने भन्छन्। शिला बिस्ने र त्यो मुसोको दुलो खनेर त्यहाँबाट मुसोले लगेर राखेको धान निकाल्ने मात्रै काम हो यो अहिले चाहिँ। अब उनीहरूले कोशीको, गण्डकीको, बागमतीको एमालेलाई दिने भए मुख्यमन्त्री होइन। त्यस पछाडि उता सुदूरपश्चिम र कर्णालीको मुख्यमन्त्री माओवादीलाई दिने भए। दुईवटा अझै रोके उनीहरू राखे। दुईवटाको चाहिँ के गर्यो भने के हो के हो भनेर अरू पार्टीसँग सहमति गरेर अर्कोलाई दिनुपर्छ भने दिने, के गर्ने भने एउटा बिचको बाटो।
जस्तै कोशी, बागमती, लुम्बिनीका कुरा छन् नि।
कोशी, बागमती, लुम्बिनी त उनीहरूले लिने भए।
एमाले
एमालेको मुख्यमन्त्री हुने भयो, उता सुदूरपश्चिम र कर्णालीको चाहिँ नेकपाको हुने भयो। बाँकी रहेको दुईटाको तपाईँले हेर्नुभयो भने त्यसको चाहिँ अरू पार्टीहरूसँग छलफल गरेर अनि फाइनल गर्ने भन्ने कुरा भयो। यो भएपछि सत्ताको लागि मात्रै यिनीहरूले
अझै पनि चेतिएका छैन ओली प्रचण्ड भन्ने कुरा भन्ने कि के भन्ने हो?
त्यही त चेतिएका छैनन् भने होइन, उनीहरूलाई सरम लाज भन्ने हुन्छ, लाज सरम नैतिकता मानवता यी कुरा कुनै उनीहरूमा लागु हुँदैन क्या। त्यसो भएपछि उनीहरूले जे गरे पनि हामीले अब यिनीहरूको पनि कुरा गर्ने हो र अब हामीले भन्नुपर्ने स्थिति आउँछ। सक्छन् भने बालेन्द्रले विभिन्न कानुन लगाएर कारवाही गर्न सक्छन्, अलिकति प्रयास पनि गरेको हो केपी ओलीलाई त पछि फेरि छोडिहाले होइन। मुद्दा चल्दै होला, दर्ता गर्ने होला, के गर्ने होला, त्यो आफ्नो पक्षमा छ। तर यो सरकारले पहिलेका सरकार, विभिन्न सरकारहरूले गरेका भ्रष्टाचारका मुद्दाहरूमा कानुनमा संशोधन गरेर उनीहरूलाई कारवाहीको दायरा 6 महिनाभित्र ल्याउन सक्यो भने सक्यो, त्यसपछि फेरि सक्दैन कि जनता फेरि ए जुन जोगी आए पनि कानै चिरेको भन्न थालिसक्यो। अनि त्यसो भएपछि के हो त भन्दाखेरि जनता तातिएकै बेलामा, लोहा तातिएकै बेलामा घनले हानेर साइजमा ल्याउनुपर्छ भनेपछि जनता 6 महिनासम्म तातिन्छन्। बालेन्द्र ठिक छ भन्छ, किन बालेन्द्र किन ठिक भनेदेखि लोकतन्त्रको लागि, गणतन्त्रको लागि गरेका तिनीहरूले के अरे प्रदेशको लागि गरेका क्रियाकलापहरू सबै घृणित भयो नि त पहिलेको नेताहरूले गरेको। त्यो घृणाबाट आजित भएर मान्छेले घन्टीमा भोट हाले अथवा माटोमा भोट हाले। तपाईँले हेर्नुभयो भने केही छ नि त, केही बाँकी रहेको ठाउँहरूमा जहाँ उनीहरूको राम्रो खालको उम्मेदवार थिएन त्यहाँ चाहिँ के गर्यो भने काङ्ग्रेसले पनि केही जिते। तर काङ्ग्रेसले जित्दा अथवा एमाले जित्दा पनि त्यो अलिकति क्याडरको राम्रो राम्रो छानेर मात्रै जितेका छन् क्या, तपाईँले हेर्नुभयो भने। त्यसो भएपछि जनताले विकल्प खोजेको छन्।
त्यो विकल्पभित्र पनि उनले चाहिँ अब के भने राल चुहाए भने काटेर लगिसकेको धानको खेतमा गएर मुसाको दुलो खोज्दै त्यहाँ धान निकाल्दै गर्ने काम मात्रै यो प्रदेशमा अहिले चलखेल भएको भन्न सकिन्छ। तर के गर्नु, त्यस्तैको यहाँ कुरा बिक्छ, त्यस्तैको समाचार तपाईँहरू क्वेसन सोध्नुहुन्छ अनि अब हामीले पनि त्यही भन्दै नै पऱ्यो। तर अब दुइटै प्रचण्ड एन्ड कम्पनी र केपी ओली एन्ड कम्पनी दुइटै अब आउटडेटेड भइसके। बरु त्यही पार्टीभित्रको युवा जेनेरेसनलाई हामी पत्याउन सक्छौँ। जस्तो तपाईँले हेर्नुभयो भने काङ्ग्रेसभित्रको आरएन राई के अरे काङ्ग्रेसभित्रको त्यो के अरे एकजना हुन्छ नि इलामतिर,
राई नै हुनुहुन्छ
के निष्कल राई होइन, निष्कल राईको हेर्नुहोस्, उहाँलाई कस्तो राम्रो अध्ययन गरेर आएर बोल्नुहुन्छ संसदभित्र, के पनि इज्जत बचाइरहेछन्, अथवा प्रतिपक्षी दलको नेता नेवाङजीले पनि त्यहाँ बचाइरहेछन्।
मिसको
त्यो एमालेको पनि केही मान्छेहरू राम्रा छन् त्यहाँनिर बोलिरहेछन् होइन, माओवादीभित्रको पनि केही मान्छेहरू राम्रै छन्। त्यसैले युवा जमातलाई हामी राम्रो मान्छौँ। अब यो पुरानो चाहिँ पटक पटक प्रधानमन्त्री भइसकेकोलाई फेरि पनि दियाली चुहाउन खोज्छन् भनेदेखि त्यो गलत हो। यस्तो भन्न थालेका छन् कि अहिले फेरि हेर्नुहोस्, अब प्रदेश सरकारको चुनावसम्म, प्रदेश सभाको चुनावसम्म एमाले र नेकपा मिलेर जाने भए भन्ने कुरा गरेछ।
त्यो अर्थ के हो त्यसले?
यसले त के देखाउँछ भनेदेखि तपाईँले अहिले हेर्नुभयो भने प्रचण्ड मिल्नु जानु हुँदैन थियो, किनभनेदेखि प्रचण्डको पनि केही अंश छ जेनजी आन्दोलनमा भनेर थाहा छ, केही अंश मान्छेहरू उसो पनि थिए। तर उनी मिल्न जानेको मतलब के हो भनेदेखि बिस्तारै पहिले मिल्न गएर त्यो एमालेका मतदाता जुन छ नि सांसदहरू त्यसको ल्याउने, यता रवि फुटेर यता अर्को आउँछ, अनि त्यो भएपछि आफू प्रधानमन्त्री हुने। तपाईँको भारतले 5 जना प्रधानमन्त्रीको विकल्प बोकेर हिँडेको छ, त्यसमध्ये एउटा अहिले नयाँ विकल्पमा सुरुमा आयो बालेन शाह भारतले बनायो भने मान्छेले होइन, हे होइन रहेछ, अब रविलाई बनाउन खोज्यो भने बिचमा आएर है रविलाई पनि मान्दो रहन्छ सेनाले, अब चाहिँ स्वर्णिम वाग्लेलाई बनाउँछ भने स्वर्णिम वाग्लेसँग पनि सेनाको खटपट, अब त्यसो कसलाई सोभिता गौतमलाई बनाउने त भन्ने कुरा पनि आयो, किन उसले पनि त्यो सुपुर्दगी सन्धि गरिदिएर भारतलाई सहयोग गरेका छन् भन्ने आयो। पछिल्लो चरणमा के भने है ती सब हटाएर अब पार्टी त फुटाउन लगाएर अरूलाई तँलाई पनि दिन्छु तँलाई पनि दिन्छु, लास्टमा भारतले मन पराउने भनेको प्रचण्ड भन्न थाल्यो। फेरि अब सांसद पनि छन्, विकल्प पनि छ, त्यसो भएपछि अब नयाँलाई दिनुभन्दा त पुरानै दिन जाति भनेर काङ्ग्रेस र एमाले पनि दिन्छन्। त्यो एमालेको पनि लिनको लागि अहिलेदेखि त्यो प्रदेशमा उसले चाहे थापेका प्रचण्डले भन्ने पनि अब भर्सनहरू आइरहेछ। भविष्यमा आफू फेरि एकपल्ट प्रधानमन्त्री हुनको लागि अथवा नेपालमा राज संस्था नल्याउनको लागि, किन तपाईँले हेर्नुभयो भने अहिले नेपाली काङ्ग्रेस फुटेर दुईवटा भयो भने एउटा ग्रुपले 2047 सालको संविधान बिउताउने गरी अघि बढ्छ।
करिब फुटफुटको अवस्था आइसक्यो नि काङ्ग्रेसमा होइन?
त्यही त त्यसको होमवर्क उनीहरूले गर्दैछन्। शेखर कोइरालाको नेतृत्वमा एउटा फुट्ने, त्यसले चाहिँ संवैधानिक राज संस्था मानेर बिपीको पुरानो सिद्धान्तलाई अवलम्बन गरेर हिँड्ने भन्ने कुरा त आइसक्यो मार्केटमा होइन। अब यस्तो अवस्था हेर्दा के देखिन्छ भनेदेखि त्यो स्थापित भयो भने अनि यहाँ त विभिन्न तरङ्गहरू छ।
जस्तै डाक्टर साहब प्रचण्डकै कुरा गर्दा ओलीसँग मिल्नुभन्दा अगाडि त्यही समयमा उनी अलिकति आक्रोशित थिए यो सरकारसँग होइन। हामीले चाहिँ चिनको कुरा गरे, चिन विरोधी गर्ने हुँदैन भन्दा भन्दै अहिले दलाई लामाको कुरासम्म ल्याएर प्रचण्ड आत्तिएको पनि देखिए, अलिकति आक्रोशित भएको देखियो। प्रचण्डको भनाइ हेर्ने भने यो सरकारलाई चाहिँ घेराबन्दी गरेर चाहिँ हटाउनुपर्छ, अझै मान्छे उतार्नुपर्छ भनिरहेछन् र ओलीसँग मिलिरहेछन्। यो प्रचण्डको भनाइले के देखाउँछ?
प्रचण्ड आत्तिएको हुन्, तर्सेको हुन्, डराएको हुन्।
तर उनको शक्ति कहीँबाट आएको होइन?
त्यही भारतले मात्रै उसलाई शक्ति दिने भनेको भारतले चाहिँ तिमी प्रधानमन्त्रीलाई तयार गरेर रह, एमालेसँग मिलेर भए पनि जाऊ, तर अब पुरानो नयाँ शक्तिले हामीलाई दुःख दियो भने तिमीलाई नै बनाउने हो, विकल्प तिमी पनि हो एउटा भन्ने होला, त्यहाँबाट ऊ फुरिरहेछन्। तर म के देख्छु भने अहिले पूर्वीय संस्कृतिलाई, पूर्वीय संस्कारलाई, पूर्वीय सभ्यतालाई नेपालमा स्थापित गर्नुपर्छ भन्ने एउटा नयाँ ग्रुप लागेको छ। त्यो ग्रुपमा खिलराज रेग्मी पहिलेको प्रधानमन्त्रीदेखि लिएर पहिलेको प्रधान न्यायाधीश दामोदर के उपाध्याय भन्थे, अहिलेको प्रधान न्यायाधीशको काका के अरे आफन्त रिलेसनमा पर्ने, अथवा तपाईँले यो कुलमान के अरे के कार्की अरे पहिले लोकमान सिंह कार्की, यो ग्रुपहरूले नेपालमा पूर्वीय जुन छ नि संस्कार सभ्यतालाई स्थापित गर्नको लागि यो गणतन्त्रले धेरै चलखेल गर्यो भन्ने कुरा आएपछि वैदिक सनातनी धर्मवालाहरूलाई मात्रै एकजुट गरेर अघि बढ्न सकिन्छ कि भनेर यदि बालेन असफल भयो भने रविलाई दिनु हुँदैन अथवा स्वर्णिमालाई दिनु हुँदैन अथवा प्रचण्डलाई पनि दिनु हुँदैन, सोभिता गौतम त कुरै छोडिदिनुहोस् विजयजी भन्ने खालको भयो नि त।
गुलक मान्छे
दिने कसलाई दिने त? बालेन हुन्जेल बालेन ठिक छ, बालेनको क्रेज कम हुने बित्तिकै फेरि यहाँ के हुन्छ, भारतले आफ्नो पक्षमा पूर्वीय सभ्यतालाई अवलम्बन गर्ने नेपाली सेना र जुन अहिले पनि नेपाली सेनाको सहयोग त साथ सहयोग त छ, तर नेपाली सेना र यहाँ पूर्वीय संस्कारको गर्ने को को त भन्दाखेरि त्यसमा चाहिँ अहिलेकै प्रधान न्यायाधीशलाई पनि प्रधानमन्त्री बनाइदिन सक्छ खिलराज जस्तो, अथवा खिलराजलाई नै ल्याएर प्रधानमन्त्री बनाउन सक्छ। हेर्नुहोस् दुईवटा त भए। तेस्रो योभन्दा अगाडिको अर्को प्रधान न्यायाधीश थिए जसलाई महाअभियोग लगाएको थियो, के अरे शमशेर हो। यी तिनजना, एकजना अहिलेको वर्तमान प्रधान न्यायाधीश र पहिलेको दुईवटा पूर्व प्रधान न्यायाधीशहरू, यो तिनवटा मध्ये कसैलाई प्रधानमन्त्री बनाएर एउटा अर्को अन्तरिम संविधान बनाएर संविधानमा ड्यामडिमिट फरक गर्ने, जनसङ्ग्रह गराउनु पर्ने भए पनि अथवा के जसरी सुशीला कार्कीलाई बनाइरहेछ नि, सुशीला कार्कीलाई बनाएर प्रतिनिधि सभाको चुनाव गरायो, तर यसले संविधान चेन्ज गर्न सकेन। संविधान चेन्ज गर्न सकेन भन्ने बहाना बनाएर फेरि खिलराज रेग्मीको प्रधानमन्त्रीत्वमा अथवा अहिलेको प्रधान न्यायाधीशको प्रधानमन्त्रीत्वमा अथवा अर्को चोलेन्द्र भन्ने थियो नि त शमशेर, उनको तिनजना मध्ये कुनै एकजनाको प्रधानमन्त्रीत्वमा जनमत सङ्ग्रह गर्ने गरी राष्ट्र संस्था र धर्मको लागि जनमत सङ्ग्रह गरेर संविधान संशोधन गर्ने गरी एउटा नयाँ कोर्स दसैँ तिहारको बिचमा हुन सक्छ। यो तपाईँले नयाँ कुरा अहिलेसम्म कसैले भनेको छैन, त्यहाँ त सोचेको छैनन्। तर मैले त्यो उनीहरूको बिचमा भएको छलफल वार्ता को बारेमा एकजना मान्छेले मलाई सुनाइसकेपछि के गर्दैछ त यो सम्बन्धीले भनेर, त त्यसको सम्बन्ध फेरि रिलेसन कोसँग छ भने पूर्वीय संस्कारको त स्थापित गर्ने त भाजपा, त्यसैले भाजपासँग त्यो टिमको सम्बन्ध छ है फेरि, अथवा भारतको धर्म सापेक्ष संस्थासँग, सङ्घ संस्थासँग उनीहरूको सम्बन्ध छ। अब त्यो लास्ट उपाय त्यो पनि हो फेरि अन्तिम नेपालको धर्म संस्कृति रीतिरिवाजलाई स्थापित गरिराख्नको लागि त्यो एउटा उपाय अन्तिम विकल्प प्रयोग हुनुपर्ने हुन्छ। किनभनेदेखि अहिले गणतन्त्रवादी भनाउँदाहरू अथवा प्रचण्ड केपी ओलीहरू चाहिँ यिनीहरू के भने हैट यो आउनु दिनु हुँदैन भन्ने छ नि त उनीहरूलाई त। उनीहरूले त हामी नै वर्चस्व गर्नुपर्छ, 1 लाख प्रत्येक जिल्लामा
राजधानी 10 लाखै
5 लाख ल्याइदिएपछि भइहाल्छ भन्दै थिए। मनको लड्डु घिउसँग खाए, हुड्डी प्रवृत्ति उनको पनि रहेछ भने देखियो।
भने नि जनयुद्ध पनि 10 वर्ष गर्ने नपर्ने चाहिँ एकै दिनमा हुने रहेछ भन्नेसम्मको कुरा त ल्याए। एक हिसाबमा त त्यो जनयुद्ध त्यति लामो गरेर जनतालाई दुःख किन दिएका थिए?
त्यो भारतले जे भन्यो त्यो अनुसार गरेर पो त्यस्तो भएको त उनीहरूलाई। त्यत्रो गर्नु कारण चाहिँ त्यत्रो दुःख दिने उसले कि भारतले लग्यो, फकायो, पहिले उसको दिमाग वास गर्यो, उसलाई कमजोरी बनायो, त्यस पछाडि यता गऱ्यो उता गऱ्यो, हुँदा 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 किन एकैचोटि गर्ने बित्तिकै अर्को सबैले नमान्न सक्थ्यो नि त। अनि त्यसो भइसकेपछि के भने भारतले उसलाई मुसा खेला जस्तो खेलायो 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 माओवादीलाई लास्टमा गएर डम्पिङ साइडमा हालिदियो। अब चाहिँ तपाईँलाई एउटा बताइदिन्छु है, हामी के भन्न सक्छौँ भनेदेखि त्यो जुन शक्ति अब दसैँको बेलामा आउँछ जसले यो संविधानलाई चेन्ज गरेर जनसङ्ग्रह गराउन खोज्छ अथवा पूर्वीय संस्कार संस्कृति सभ्यतालाई स्थापित गर्न खोज्छ, त्यसले प्रचण्डलाई के थुन्नुपर्छ, नत्रमा त्यो पूर्वीय सभ्यता त आउँदैन हो।
हजुरले सुन्नु आत्तिएका भन्नुभयो, उनले भने जस्तै दलाई लामासम्म जन्माउने र आशंका र चिनसँग किन यस्तो पौन्टी गर्दैछ यो सरकार भन्ने कुरा उनको छ नि, यसले के देखाउँछ? उनले के बुझे चिन र नेपालको सम्बन्ध र दलाई लामाको यो कुरा
सबभन्दा ठुलो कुरा उसले के बुझ्नु पर्यो नि, नेपाल सरकारले दलाई लामा जन्माउन सक्छ?
किन आत्तिएका त उनले भन्नु मजाले
त्यही त उसले भन्छ कसै ऊ चाहिँ आत्तिएको भनेको अमेरिकाको डिजाइनमा, भारतको एउटा विङ्सको डिजाइनमा दलाई लामा यतातिर जन्मियो भने अप्ठ्यारो भनेर खोजेको। अनि दलाई लामा त्यतिकै जन्मिन्छ, दलाई लामा मरेका छैनन्, कसरी जन्मिन्छ होइन भन्नु त, मरेका छैनन्, त्यही भएर दलाई लामा छिटो मऱ्यो भनेर खोजेको त होइन, त्यसो भन्नु मिलेन नि त। मिल्छ धर्मको त्यो त्यत्रो आस्था बोकेको मान्छे, त्यत्रो उहाँको अनुयायीहरू चाहिँ हामी पनि श्रद्धा गर्छौँ। नेपालमा उहाँको बर्थडे मनायो मान्छेले, मनायो नि त होइन, विश्वमा छ, एउटा सरकार छ त्यसले उहाँलाई गुरु मान्छन् होइन, एउटा कमिटी छ त्यसले गुरु मान्छन्, शान्तिको प्रतीक हुन् तिनी होइन। अब त्यसो भएपछि तर के छ भने दलाई लामाको पनि अधिकार खोसिएको छ नि त, फेरि खोसिएको छैन। त्यो कुरा प्रचण्डले बुझ्नु पर्दैन। आफू चाहिँ अधिकारको लागि लड्ने भनेर 17-5 हजार मार्न तयार हुने दलाई लामाको ग्रुपले आफ्नो अधिकारको लागि लड्न नपाउने, तपाईँको के छ एन्सर भनेर प्रचण्डलाई सोध्नुहोस् न। तपाईँकै माओवादीका केही नेताहरू दलाई लामालाई भेट्न गएछन्, दर्शन गर्न गएछन्, अनि तिनीहरूलाई पठाउनु तपाईँ नै हो फेरि, अनि गफ दिएर हुन्छ घरि यता घरि उता पिपल पत्ते जस्तो गरेर भएन नि त। त्यसैले मैले के देखेको छु भने अब नेपालमा कसैले भन्छ अब राज संस्था आउँछ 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 भन्नेहरूलाई के भन्छ, राज संस्था आउँछ भन्नेहरूले के बुझ्नु पर्यो भनेदेखि तपाईँहरूको अहिलेकै रवैयाले राज संस्था आउँदैन। अहिले जुन रोलमा तपाईँहरू हुनुहुन्छ त्यसले राज संस्था आउँदैन। राज संस्था आउनको लागि, राज संस्था हटाउनलाई सहयोगी पात्र जो जो थिए तिनीहरूलाई भ्रष्टाचार पनि गरेका छन्। ती भ्रष्टाचारीहरूलाई पहिले थुन्नलाई वातावरण क्रिएट गरिदिनु पर्यो, थुनिनु पर्यो तिनीहरू, केपी ओली थुनिनु पर्यो, प्रचण्ड थुनिनु पर्यो, अनि पो बल्ल राज संस्थाको जेनजीबाट चिनिएका हृदयेन्द्र राजा हुन सक्छन्। छ नि त त्यस्तो कुरा त। अब तपाईँले के गर्नु छ भने ए अब बालेनले पनि राजा ल्याउनु लाग्यो भनेर बालेन पछि लाग्ने, केपी ओलीले राजा ल्याउनु लाग्यो भनेर केपी ओली पछि लाग्ने गरेका थिए नि त पहिले त मान्छेहरूले। अब त्यसो भइसकेपछि यो के सबै नाटकमा नपर्नुहोस् कि नेपाल दुई ढुङ्गा बिचको तरुल मात्रै रहेन, नेपाल तीन ढुङ्गा बिचको तरुल भयो, अमेरिका जुट्यो।
अमेरिका जुट्यो,
अब त्यो अमेरिकाको डिसिजन नै अहिले जेनजी आन्दोलन यता प्रभावकारी भइरहेको छ। चीन र भारत डिफेन्समा छ। यो अवस्था भएकोले हेर्नुहोस् है, चीन भारत डिफेन्समा अमेरिका आक्रामक, युरेनियम तयारी हुँदैछ। युरेनियम तयारी कहिले हुन्छ त? युरेनियम खन्ने काम कहिले हुन्छ त है? जुन दिन एमसिसी पुरा हुन्छ। एमसिसी पुरा गरेर त्यो भन्न त्यो युरेनियमको प्रशोधन गर्नको लागि चाहिने बिजुलीको तयारी भइसकेपछि सर्ट सुरु हुन्छ। त्यही बिचमा यता के हुन्छ भनेदेखि नेपालमा चाहिँ पूर्वीय सभ्यताको कुरा आउँछ होइन। अब पूर्वीय सभ्यता संस्कृति कुरा आउँदा के हुन्छ, अब यहाँ नेपाल सनातनी हुँ, बुद्ध, किराँत र हिन्दू भन्छ हामी, के सनातन, वैदिक सनातनी, यो तिनवटा एक मिलाएर लाने अब वातावरण क्रिएट हुन्छ यहाँनिर। तिनवटा एक हुन्, सभ्यताको कुरा गरून्, पूर्वीय सभ्यताको कुरा गरून्, तर युरेनियम चाहिँ हामीलाई दिउन् भन्ने खालको पनि हुन्छ नि त यहाँ कुरा त। त्यसै समग्रमा हेर्नु अहिले बालेनलाई कसैले हलाउन सक्दैन।
त्यो बेला चाहिँ
यो सबै गर्छ नि। प्रचण्ड आफ्नै डमरू बजाएर बसिरहेका छन्, डम्फु बजाएर होइन। यतातिर पूर्वीय सभ्यताको मान्ने मान्छे, अघि मैले तिनवटा प्रधान न्यायाधीशहरू कुरा गरिहालेँ, उहाँहरू आफ्नै डम्फु बजाइरहनु भएको छ होइन। अब यतातिर आएर बालेन्द्रको पार्टीभित्र पनि तिनजनाले डम्फु बजाइरहेका छन्। बालेन्द्रको आफ्नै डम्फु छ, रविको आफ्नै डम्फु छ, स्वर्णिमाको आफ्नै डम्फु छ। अनि यी मध्येमा को हुन्छन् त भन्दाखेरि यसलाई हटाउनु पर्यो भने चाहिँ तिनवटा अघि मैले भनेको दुईवटा पूर्व प्रधान न्यायाधीश र एउटा वर्तमान प्रधान न्यायाधीश मध्ये कसैलाई बनाएर जनमत सङ्ग्रहको मोडलमा लाने काम चाहिँ हुनसक्छ। त्यसमा सबैको सहमति पनि हुनसक्छ। होइन भने चाहिँ प्रचण्डले म 5 लाख ल्याइदिन्छु भने चाहिँ त्यो चाहिँ मनको लड्डु घिउसँग खाएको मात्रै हो।
जस्तै अब बिचमा राष्ट्रसभा सभापति रवि लामिछाने र डाक्टर स्वर्णिम वाग्लेको 24 घन्टाको एउटा रिसोर्टमा भेट र त्यसपछि बालेन्द्र शाहले जुन अर्थमन्त्री लगाएको कर थियो, समता कर शिक्षा स्वास्थ्यको हटाइसकेपछि डाक्टर वाग्लेको जुन किसिमको एउटा जनता सोचेका थिए त्योभन्दा फरक देखियो अथवा नेपालको अर्थतन्त्रमा उनको प्रभाव कस्तो देखिनेछ?
होइन, ऊ त कसैको गोटी हुन्, गोटीले जे भयो उसलाई अर्थमन्त्री बनाइएको चाहिँ के छ भनेदेखि सुरुमा जनमत बटुल्न, सुरुमा के गरियो, जनमत बटुलेर केपी ओली प्रचण्ड काङ्ग्रेसलाई ध्वस्त बनाउन, पुरानो पार्टीलाई ध्वस्त बनाउनको लागि बालेन्द्रको सहारा लिनुपर्छ भन्ने भएर बालेन्द्रको सहारा लिनको लागि रविलाई दबाब दिए, बालेन्द्रलाई प्रधानमन्त्रीको अनुहार देखाए। यसले गर्दा एउटा फेजमा उनीहरू सफल भए, जुन उनलाई अराएको थियो त्यो काम गर्न सफल भए, बालेनलाई प्रधानमन्त्री मान्नको लागि रविलाई मनाउन सफल भयो, त्यो सफल भयो। गोटी कहिलेकाहीँ बाबुराम भट्टराई पुरेको हुन्थे, अहिले स्वर्णिम वाग्ले पुरेको हुन थालेका छन्। यति कुरा हो। तर त्यति भइसकेपछि यो कुरा हामीले पटक पटक भन्ने हो, किन मैले तपाईँलाई भनेको थिएँ एकपटक चुनाव हुँदा 5 दिन अगाडि रविले आफ्नो कोर ग्रुपलाई भनेका थिए, हामी आफै पनि बहुमत ल्याउन सक्ने रहेछौँ, बिना सिद्धिमा हामीले बालेन्द्रलाई प्रधानमन्त्री बनाउने पछि ठुलो हामीलाई अप्ठ्यारो पर्छ भनेर भनेको थिएँ यो कुरा। अनि त्यतिखेर भन्दा के भन्दाखेरि हामीलाई स्वर्णिम वाग्लेले प्रधानमन्त्री बन्नु उसलाई बनाइदिनुपर्छ भनेर प्रेसर गर्यो, तर्कहरू दियो, त्यसलाई हामी राजी भयौँ। तर पछि हामीलाई भालु कन्पट हुन्छ भने चाहिँ अहिले भालु कन्पट त्यस्तै भएको छ उनीहरूलाई छ नि त। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि एउटा फेजको काम सकाए स्वर्णिम वाग्ले, अब त्यो काम मैले गरिदिएँ, अब मलाई प्रधानमन्त्री बनाउन भन्ने खालको उनको छन्। उनलाई प्रधानमन्त्री बनाऊ भनेर दबाब दिइरहेको छन् विदेशी शक्तिलाई उनले। अनि उनलाई अर्थमन्त्रीबाट कसरी हटाउन सक्यो बिचराले त? किनभने उनको रविको कमजोरी, रवि भनेको चाहिँ बालेन्द्रको कमजोरी हो क्या। तपाईँलाई अस्ति मैले ल्याएर भटमास भन्ने कथा सुनाएको थिएँ नि, त्यो केमा के भन्छ भनेदेखि रविले उसले हटाउन हटाउन खोजिसकेको थिए उसलाई स्वर्णिम वाग्लेलाई बालेन्द्रले प्रधानमन्त्री, तर रविले होइन नहटाउनु भनेपछि रविको वचन काट्न, सबैको वचन काट्न सक्छन् बालेन्द्रले, तर रविको वचन काट्न सक्दैनन् भन्ने कुरा चाहिँ यसपालिको योबाट देखियो।
हो, तर त्यो सत्य हो र बालेन शाह त्यति रवि त्यति शक्तिशाली छन् बालेनका लागि?
होइन, अब त्यो उसको पार्टीबाट दिएको छ भरे त्यहाँ उसँग खटपट गऱ्यो भने प्रधानमन्त्री भने उसको कुरा एक दुईवटा मानिदिराख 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 भनेर उनको सुझाव दिने मान्छेहरूले जसलाई उनलाई त्यो सक्छ त्यसले भनिरहेको होला, त्यही भएर उनी उनको सुझाव मानिदिरहेको। तर रविलाई के थाहा छैन मेरो सुझाव मानिदियो म ठुलो भनेर सोच्नु चाहिँ होइन, त्यो चाहिँ तपाईँको लाई अझै अझै युज गर्न खोज्दैछन्।
तर सरकारले गर्ने काममा यही समताको कुरा गर्दाखेरि किन नबुझिकन पहिला कर लाउने, अहिले फेरि हटाउनु पऱ्यो प्रधानमन्त्रीको फेस
त्यो त स्वर्णिम वाग्लेले बालेन्द्रलाई बदनाम गर्ने रोल खेल्न थालेको छ नि त अहिले, थालिसक्यो।
थालिसकेका हुन् र त्यो
त्यही त हो नि, सबै कुरा नाउँ लाग्छ बालेनको, बालेन्द्र थाहै हुँदैन,
बालेनलाई त्यसरी फसाउँदाखेरि सुमनलाई फाइदा के भइरहेछ?
फसाउने होइन, बालेनलाई कमजोर उसलाई त आफू स्वर्णिमलाई त आफू प्रधानमन्त्री हुनुपर्ने छ नि त। स्वर्णिमलाई आफू प्रधानमन्त्री हुनु, स्वर्णिम र रविलाई के रिस उठेको छ भने बालेन्द्रलाई के नेपालको सेनाले साथ दिएले ऊ प्रधानमन्त्री भयो, हामीलाई साथ दिँदैन। त्यसो भएपछि अब नेपालको सेनालाई कमजोर बनाउने र आफू प्रधानमन्त्री हुने दाउमा को छन् त भन्दाखेरि स्वर्णिम वाग्ले छ।
अब
हो, यो कुरा यसको साथ दिनेमा रवि पनि छन्। यसो भइसकेपछि बालेन्द्रले आफ्नो दाउ त खेल्नु पर्यो। त्यही भएर हामी तपाईँ भन्छौँ नि बालेन्द्रजी तपाईँ सचेत हुनुहोस् है, तपाईँलाई बदनाम गराउन यो बौद्धिक गायक स्वर्णिम वाग्ले के के गर्छन्, के के हदैसम्म जान्छन्। म त सँगै बसेर पनि नखानुहोस् पनि भन्छु, म त सुरक्षित भएर बस्नु हो।
टाढै हुनुपर्ने स्थिति।
त्यही भएर टाढै पनि भयो, अस्ति देखिहाल्नु धेरै पटक टाढा भइरहेछन्। यो सबै कुराले हेर्दाखेरि कुनै न कुनै दिन त्यो चाहिँ देखा चिनार होला, निक्लेला। त तत्कालको लागि रविलाई पहिले अब त्यो अन्तर्राष्ट्रिय शक्तिले के गर्दैछ भनेदेखि नि, जसले रविलाई र के अरे बालेनलाई नै प्रधानमन्त्री लामो समयसम्म लान चाहन्छ 5 वर्ष, त्यो शक्तिले अब के गर्दैछ भनेदेखि यसरी भएन, स्वर्णिम र रवि मिले, यस्तो अवस्थामा के गर्नु पर्यो भनेदेखि अब कुनै पनि हालतमा महाधिवक्ता हुन्छ नि, महाधिवक्ता त्यो जुन रविको मान्छे छन् भन्ने छन् तिनलाई हटाएर कुनै बहाना बनाएर अर्को एकदम प्योर बालेन्द्रले भनेको सुन्ने मान्छेलाई ल्याएर राखेर रविको मुद्दा, पुरानो मुद्दाहरूलाई त्यो राजधानीको के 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 छ नि त त्यसलाई बिउताएर कम्तीमा रविलाई प्रधानमन्त्री हुन अयोग्य बनाइराख्ने गरियो भने राम्रो हुन्छ भन्ने कुरा छ। अब त्यतातिर लाग्छ कि यो तपाईँ हेर्नु होला कुनै पनि दिन अप्रत्यक्ष रूपमा महाधिवक्तालाई हटाइयो अर्को बनाइयो भन्ने कुरा आउन सक्छ। यो हल्लै हल्लाको बिचमा टक्क आउँछ।
महानगरपालिका त हटाइसकेपछिको प्रक्रिया चाहिँ के यो यतापट्टि स्वर्णिम स्ट्रङ हुने अवस्था जान्छ?
होइन, महाधिवक्ता हटाउने बित्तिकै यदि बालेन्द्रले भनेको मान्छे कोही अर्को राखियो भने त्यहाँ के हुन्छ भने अहिले अस्ति नै तपाईँले सहकारीको मुद्दामा त सङ्गठित अपराधहरू हटाइयो होइन रविको, तर रविको एउटा मुद्दा त्यहाँ महाधिवक्ता कार्यालयमा छ क्या, त्यो के भनेको भनेदेखि राजधानी केसको प्रचण्ड प्रधानमन्त्री हुँदा त्यतिखेर प्रचण्डको पक्षका त्यहाँ जो महाधिवक्ता थिए उनले चिठी लेखेर दिए क्या, उनले यो मुद्दा चल्दैन चल्दैन भनेर नचलाउनु भनेर चिठी लेखेर दिएको, त्यो पेन्डिङको पेन्डिङ छ। तर अब अर्को कुनै महाधिवक्ता आएर त्यो मुद्दा चलाउनु भन्ने हो भने फेरि चल्छ क्या, अनि त्यो अर्को कुनै आउला भनेर रविले आफ्नै चोइसको मान्छेलाई राखे त्यहाँ लगेर। तर रवि र बालेन्द्रको खटपट भयो भने त अनि त्यसलाई हटाएर अर्को राख्न सक्छन्। अर्को जबसम्म उनले महाधिवक्ता हटाउँदैनन् बालेन्द्रले तबसम्म बालेन्द्र र रविको झगडा भयो भन्नु गलत हो।
ए।
अलिअलि मनमुटाव भिन्दै हो, तर एक्सनमा जाने गरी झगडा हुँदैन उनीहरूको।
उनीहरूको कहिले पनि हुँदैन यो अवस्था नभएसम्म।
त तपाईँले जब त्यो महानेता हट्यो भने अथवा हटाउन लाग्यो भने चर्चा सुरु हुन्छ नि, अनि बुझ्नुहोस् यहाँ केही पाक्दैछ भनेर।
यतापट्टि गगन थापाको भनाइ हेर्यो भने बालेन्द्रसँग खुब रिसाएको थिए, अख्तियारका कर्मचारीहरूलाई यसरी थर्काउने कहाँ छ अधिकार भनेको थिए गगन थापा। बालेन्द्र शाहले त्यो गर्नुहुन्थ्यो भन्ने छ नि त गगन थापाको।
अब उनले पनि त बाख्राको के अरे कम्पनीहरूलाई स्वीकृति गर्दाखेरि आफ्नो नजिकको लागि सिफारिस गर्नु हुँदैन थियो नि त, होइन र? गर्नु त कसले के गर्नुहुन्थ्यो र? राजनीतिमा तपाईँले पनि गरेकै हो, के सबैले गरेकै हो। अब राजनीतिमा साम दाम दण्ड भेद सबै हुन्छ। अब त्यो गरेको हो उसले गलत हो भने अख्तियारले 24 घन्टे चिठी काटेर त्यो गलत गर्नेहरूलाई बोलाउनु पऱ्यो नि त, खै बोलाएको छ? गलत फल्ना फल्नाले हक तिमीले के कति कारणले त्यहाँ बोलायो, तिमीहरू जवाफ दिन आयो भने उसले पनि बोलाउनु पऱ्यो नि त, चिठी काटेको छ। त्यो चाहिँ उकास्नै न बरु बालेन्द्रजी उयो गगनको पनि एक पक्ष हो। गगन सुन्नुहोस् है, गगन एक भिटो लगाएर राजसभा पक्षमा लागेको छ नि। अस्ति जनकपुरमा स्वर्णिम के अरे हाम्रो हर्क साम्पाङलाई त्यस्तो अपमान गर्न खोजे अथवा उता गएनन्, त्यो पनि पस्न नदिने भने त्यसको विरुद्धमा बोले गगन थापाले।
बोले नि।
तर हिजो अस्ति एकजना कालो मुसो लगाएको सांसदको पक्षमा चाहिँ बोले फेरि राजसभा भएकोले भने उनी राजसभा नै हुन् क्या, राजसभा गठन गर्न लाउने नै उनी हुन् भनेर मैले तपाईँलाई अहिले भने हो र उहिले भने होइन।
हो।
जुन दिन राजसभा गठन भयो त्यो दिन ह्यारी भण्डारी, गगन थापा, रवि अनि बाबुराम भट्टराई एकै ठाउँ बसेर छलफल गरेर निर्णय गरेको भने तपाईँलाई मैले भनेकै हो। हेर्नुहोस् अब यो भइसकेपछि अहिले देखा चिनार भयो। हेर्नु उसले हर्क साम्पाङको पक्षमा बारेमा केही बोलेनन्, तर त्यो एकजना सांसदको पक्षमा चाहिँ राजसभाको सांसद भएकोले बोले।
तर सहकारी प्रकरणमा त रविको विरुद्ध त लागेको थियो गगन थापा फेरि,
खोइ त अहिले लागेको त अहिले खै मुद्दा फेरि लानु पऱ्यो नि, ल्याऊ भनेर भन्छ भन्दैन नि त। अहिले त घन्टी बजाउनु गयो त त्यहाँ त चितुनगर घन्टी बजायो होइन।
त्यो बेला किन त्यस्तो सम्झ
अब पनि तपाईँले पत्याउनु छ उसलाई त कुन बेला ऊ त अझै यस्तो छ कि म त त्यति त अचम्म लाग्छ मलाई। हेर्नु है, यिनी त बालेन्द्रसँग मिलेरै, बालेन्द्रले कसैलाई प्रधानमन्त्री छोड्छ भने त्यो गगनलाई छोड्थ्यो यदि चुनाव जितेको उनले छोड्थ्यो, तर गगन थापा चुनाव जितेको छैनन्।
गगन थापालाई छुन सक्थ्यो
त्यसो भएपछि के छ भने बालेन्द्र र गगनको केमिस्ट्री बालेन्द्र मेयरमा उठ्दाखेरि उम्मेदवार हुँदादेखि नै हो, त्योभन्दा अगाडिदेखि नै हो, अमेरिकन लबीको कारणले गर्दाखेरि। अहिले पनि बालेन्द्र र उसको तपाईँले हेर्नुभयो भने म तपाईँलाई सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि 7 दिनमा 4 हप्तामा 4 दिन त गगन थापा लुसुक्क लुसुक्क बालुवाटार पसेकै हुन्थ्यो।
त्यो बेला।
त्यो बेला यो अन्तरिम कालभरि लुसुक्क लुसुक्क पस्थे, लुसुक्क लुसुक्क पस्थे। अनि त्यही चोर्दा उ गर्ने खोजेर चोर्दा हुँदा हुँदै आफू चिताङ्ग लडे।
अहिले त शक्तिशाली हेर्नु सभापति गगन थापा
के अब जो चाहिँ सांसदमा जित्न सकेन, बरु शक्तिशाली त प्रचण्डलाई भन्नुहोस्, थोरै भए पनि जितेर त आए, सांसदमै जितेका छैनन्, अनि के शक्तिशाली भन्नु, के चाहिँ हुन्छ ऊ त्यो के हुँदैन ल शक्तिशाली भन्ने मैले उनीमाथि। अब अहिले मैले पहिले पहिले भन्थेँ, अहिले त त्यहाँ हाम्रो केदार कार्कीले नै मजाले मुखभरि जवाफ दिए।
हो, धेरै आयो त यहाँ विरोध गर्ने त।
कुन चाहिँ भिसी मरेको कारण पनि खुलाउँदै थिए होइन, अर्को के खुलाउँदै थिए, यो कम के अरे एनजी मार्फत कसरी पैसा उठाउँछन् त्यो पनि थाहा छ भन्दै थिए होइन। यी सबै थाहा पाइसकेपछि को कता भन्ने कुरा बुझिसकेपछि हामीले के बुझ्नुपर्छ भने रवि पनि जसरी दुधले धोएको चोखो होइन भन्थेँ म बारम्बार, अब रवि र गगन दुवै दुधले धोका चोखा चाहिँ होइनन् भन्न म सक्छु, दुवैजना।
दुवैजना।
अनि यिनीहरूको यसको पक्ष उसको पक्ष दुवै के रविको नजरमा गगन गद्दार, गगनको नजरमा रवि गद्दार, तर हामी केही नागरिकहरूको नजरमा यी दुवै गद्दार भनेर लाग्छ, सकिएन कुरा। त्यसो भएपछि हामीले के गर्नु पर्यो भनेदेखि हो अहिले बालेन सरकारले गरेको कामहरू, बरु सुदन गुरुङले गरेको कामहरू यसलाई अलिक बढी हामी चासो लिनु पर्यो। र राज परिवारभित्रको केही वितण्डा छ भने के अगाडि बढिरहेछ भने अथवा अमेरिकाले लिएको चासो कहाँसम्म अगाडि पुग्यो, यस्ता कुराहरू चाहिँ अहिलेको जल्दोबल्दो कुरा हो। प्रचण्डले गरेर 5 लाखमा चाहिँ ल्याउला नि त, बरु शिवरात्रि आउनुपर्छ 5 लाखमा चाहिँ आइहाल्छ
होइन, प्रचण्डको जोस पहिलेदेखिको अझै पनि छ कि भन्ने
होइन। त्यो जोस गइसक्यो, जोस भएको भए जसको घर जलाइदियो, जसले जलायो त्यसलाई कारवाही गर्न सकेनन्, अब त्यसले के गर्ने यहाँनिर? शक्ति हो त त्यो। जसको घर जलाइदिए कसैले, घर जलाउनेहरूलाई कारवाही गर्न सकेनन्, कारवाहीको लागि मुद्दा पनि हाल्न सकेनन्, अनि त्यो मान्छे अब के भयो बाँकी रह्यो त? अब अरू के भन्छ, बाटोमा हिँड्ने उसले पनि कुकुरले पनि हेप्छ त्यस्तोलाई त्यतिखेर। तपाईँ आफै भन्नु त, कसैको घर जलाउँदा उसले कारवाही गर्न सके? उनीहरू पनि घर जलाइदिएछ नि त। केपी ओलीको घर जलाइदिएछ नि हेर्नु सबै, कतिवटा तिनवटा कतिवटा घर आफ्नो घर जलाउनेलाई कारवाही गर्न नसक्नु, कानुनी लगाएर भए पनि थर्ड डिग्री लगाएर भए पनि गर्न सक्नु पर्थ्यो क्या, सकेनन्। अनि सब साम दाम दण्डभेद सबै केही पनि प्रयोग गर्न सकेनन्, ठाउँ सरेर बसै सक्यो।
अबको अवस्था हेर्दाखेरि डाक्टर साहब, जस्तै प्रदेशका कुरा, यो प्रदेश चाहिँ सेतो हात्ती नै भएको हो अहिलेसम्म यहाँ लडाको हेर्दाखेरि।
छैन, होइन, त्यो सेतो हात्ती भन्न मिल्दैन प्रदेशलाई। प्रदेशको खर्च पहिले पनि त्यो खर्च हुन्थ्यो। त्यो सेतो हात्ती त बरु राजनीतिक पार्टीहरूले यताउता गरिरहेछन्। अब तपाईँले अहिले सांसदहरूको स्वकीय सचिव भर्ना गर्ने जुन भनेको छ नि, त्यो सुशीला कार्कीले हटाएको होइन त, अहिले फेरि किन ल्याउनु पऱ्यो? त्यसले कति खर्च हुन्छ? सेतो हात्ती त यिनीहरू भइसक्यो त, प्रदेशलाई किन भन्नु छ? सङ्घीय सांसदहरू पनि सेतो हात्ती भइसक्यो, खर्च एकैचोटि हात्तै बढ्ने भयो। त्यसले गर्दाखेरि आफूले सुविधा नलिएर प्रदेशलाई पनि सुविधा नलिए भन्न सकियो के, तर आफूले नै उसलाई नलिए भन्ने पाइन्छ त? पाइँदैन।
तर प्रचण्डकै आन्दोलन थियो नि त, वर्गहरूका लागि, समानताका लागि होइन, जात जातिको लागि हाम्रो आन्दोलन भन्थे नि त। यो प्रदेश गाउँ गाउँमा सिंहदरबारसम्मको कुरा आयो।
त्यही त, सिंह चाहिँ गयो दरबार गएन भन्छ गाउँमा, झगडा मात्रै गयो हो। होइन, त्यही अधिकार यिनीहरूले गफ दिएर यो अधिकारको लागि भने, तर त्यसलाई व्यवहारमा ल्याउन सकेनन् के। जसलाई यिनीहरूले मुख्यमन्त्रीहरू बनाए उनीहरूले व्यवहारमा त्यो काम गर्न सकेनन्। अथवा त्योभन्दा पनि तिमीहरूलाई अधिकार दिन्छु दिन्छु भन्दा पनि यहाँ कानुनै बनाएनन्। के छ भने त्यसमा प्रावधान संविधानमा सङ्घले कानुन बनाइसकेपछि प्रदेशले बनाउने, प्रदेशले बनाइसकेपछि स्थानीय सरकारले बनाउने। सङ्घले बनाउँदै बनाउँदै त अनि उनीहरू पर्खेर बसिरहने, अनि बन्दुक दिने अनि गोली हान भने, तर त्यहाँ गोली चाहिँ नदिने कि गोली निकालेर आफ्नो गोलीमा राख्नु, लु हान त भन्यो भन्ने के। प्रदेश सरकारलाई केन्द्रको सरकारले गोली निकालेर बन्दुक दिएर हान कि हान भन्छ, कसरी भन्छ? हान्नै सक्दैन नि। त्यस्तै हो अहिलेको अवस्था। त्यसो भएकोले सङ्घ तपाईँले हेर्नु न, अहिले गण्डकी प्रदेशले कसले हो के अरे गाँजा खेतीको लागि अध्यादेश बनाएर लिएर गयो त विधेयक बनाएर, तर त्यो विधेयक प्रमुख प्रदेश प्रमुखले साइन नगरी फिर्ता गरिदिए, किनभने केन्द्रसँग बालिन्छ भनेर। पहिले त केन्द्रले बनाउनु पऱ्यो नि गाँजाको सम्बन्धी विधेयक, अनि त्यहाँबाट बनाउनु मिल्थ्यो। अब हामी त अब प्रदेशले पनि दिने अधिकार पाउँछ भने प्रदेशले फिर्काइदियो भने लागू नहुने भयो, त्यसको लागि कति खर्च लाग्यो। अब त बरु यहाँ के गर्नुपर्छ, यहाँनिर हामीले दबाब दिनु पऱ्यो, गाँजा खेती गर्न पाइने भनेर कानुन बना बालेन सरकार भनेर हामीले भन्नु पऱ्यो। किनभनेदेखि एउटा प्रदेशले बनाउन खोजेको थियो, त्यो प्रदेशले दिएको कुरा त्यहाँको प्रदेश प्रमुखले फिर्काइदिनु भयो भनेपछि चाहिँ कुरा गडबड भएन। अझै पनि अधिकार कहाँ रहेछ त खै? अनि प्रदेश सभालाई त्यत्तिकै सेतो हात्ती भन्ने अधिकार नदिएर
होइन, जस्तै अब यो सरकारलाई नै आरोप लगाउने कुरामा त ओलीहरू भनिरहेको छन्, गरिबहरूको चाहिँ विरुद्धमा लागेको सरकार, सुकुम्बासीका कुरामा, सहकारी वृत्तिले न्याय पाउने कुरामा नाटक हो, जीविकाका कुराहरू के हो, अरबौँको कुरा छन्, 87 अरबको कुरा, यो कुरामा त छाया परेको डाक्टर साहब। अब किन
होइन। जीबी राई त त्यही केपी ओली कतिपल्ट प्रधानमन्त्री ल्याए
होइन, अब अरूको कुरा छोडेर यो बालेन सरकारले ल्याउनु पऱ्यो नि भन्ने त जनता छ नि।
होइन, उनीहरूले ल्याउन नसकेको कुरा सबै यसले सक्छ भन्ने हुन्छ। उनीहरूले ल्याउन नसकेको कुरा, उनीहरूले सेटिङ गरिदिएको कुरालाई यसलाई भत्काउनु त मुस्किल छ नि। त्यही प्रचण्डलाई पक्रेर ल्याएर थुन्न सकेको छैन, त्यही त खोइ सकेको छ त।
अहिले पनि अहिले किन हुन सक्दैन त्यो प्रचण्ड?
त्यही त कानुन त्यस्तै बनाएर बसेछन्, पूर्व प्रधानमन्त्री भइसकेकाहरूलाई यो यो कुरा लाग्दैन भन्ने छ। अनि अब त्यसो भए त्यो अनुसार कानुनले भ्याउँदैन। कानुन प्रधानमन्त्रीहरूलाई पनि कारवाही गर्न सकिने भन्ने कुरा कानुन बनाउनु पऱ्यो पहिले, अन्य कारवाही हुन्छ।
त अदालतले अड्काइहाल्छ त तपाईँको।
अदालतले अड्काएको होइन नि, फेरि मान्छेले अदालत दोष दिन्छ। अदालतलाई दिएको कानुन कसले बनाएर दियो? त्यही संसदले होइन। अहिलेको संसदभन्दा पहिलेको संसदहरूले बनाएर दिएको कानुन, अहिलेसम्म बनेका सबै कानुनहरूलाई बर्खास्त गर्नु पऱ्यो यो संसदले, अनि नयाँ कानुन बनाउनु पऱ्यो। त्यो गर्न सक्छ?
गर्नु पर्यो पहिले त्यो। आफ्नै आफ्नै पुर्खाले संसदको इतिहासमा भएका पहिलेका सांसदहरूले, चाहे त्यो काङ्ग्रेसको, एमालेको, माओवादीको, मधेस केन्द्रीय दलको कसको कसको सांसदहरू थिए, तिनीहरूले बनाएर दिएका कानुनहरूले नै त्यस्तै व्याख्या गरेको छ त अनि अदालतले के गर्छ? त्यही गर्नु परेन। अदालतलाई त क्लियर चाहियो के कानुन कुन आधारमा गर्ने, उसले आधार हुनु पऱ्यो नि त।
भन्छ नि न्यायालय भ्रष्टीकरण छ, अदालतमा चाहिँ सेटिङ चल्छ, यो सुधार्नुपर्छ भन्ने कुरा छ नि।
त्यो त अदालतको न्यायाधीशहरूले नि भने, आयोगमा बनाएको आयोगमै भने त्यो सुधार्नुपर्छ भनेर। सुधार्न उनीहरूले चिट्ठा सिस्टम गरे, के गरे, गरिरहेछ नि त। तर अब अहिले तिनवटा न्यायाधीशको प्रधान के अरे न्यायाधीशहरूको त्यो सर्वोच्चको महाअभियोग लगाउने भन्ने कुरा छ। यस्तो बेलामा महाअभियोग लगाउने आधार के त? राजीनामा दिएन भने महाअभियोग लगाउनु पाइन्छ? पाइँदैन नि। उहाँले गल्ती कमजोरी गरेको देखाउनु पऱ्यो नि पहिले त। अनि हामीले त त्यतिखेर ठुलो के अरे धेरै सांसदहरू छन्, चाउचाउको चिट्ठामा परेको सांसद पनि भन्नु थाले मान्छेले। हेर्नुहोस् है, अब त्यस्तो सांसदहरूले महाअभियोग लगाउँछु भन्ने बित्तिकै ए अब लगायो लगायो भनेर हामीले त थप्पडी बजाउनु मिलेन नि। हामीले के भन्नु, ए तिमीहरूले भनेको आधारमा राजीनामा दिएन भने तिमीहरूले महाअभियोग लगाउनु पाउँदैनौ। जसलाई महाअभियोग लगाउँछु भनेको छ तिनीहरूले काहीँ न काहीँ भ्रष्टाचार गरेर प्रमाणित गरेर देखाऊ जनतालाई, जनताको विश्वास ल्याऊ, अनि बल्ल लगाउनु पाउँछ। त्यत्तिकै केटाकेटी खेल हो। तिम्रो घरमा त तिमी त्यसो गर्न पाउँदैनौ, परिवारको छलफल हुन्छ, यो देश हो, यहाँ प्रमुख प्रतिपक्षी छ, अरू प्रतिपक्षीहरू छन्, छिमेकी मुलुक छ, विश्वको यहाँनिर धेरै देशको राजदूतावासहरू छ, सबैले वाच गरेर बस्छ। अलिक अलिक नैतिकता त देखाऊ, लाज शरम त देखाऊ भन्नु पाइयो नि त। अब देखाउनुहुन्न भने मैले के भन्नु सर? जनताले जुन जोगी पनि आए कानै चिरेको भन्छन्, स्थानीय चुनावमा देखाइदिन्छन्, प्रदेश चुनावमा देखाइदिन्छन्, ए बर्बाद भयो भन्छन्।
त्यही त, यही कुरामा जस्तै अब रवि लामिछाने चाइना जाने भन्ने कुरा एउटा कुरा आएको छ, त्योभन्दा अगाडि नै कुमार बेन किन एउटा आधिकारिक जानकारी पनि इन्डिया गएर आयो भन्ने कुरा पनि भयो चर्चा, यो के हो यो?
होइन, जानकारी नभई एउटा कुरा, जानकारी नभई त्यो त्यहाँको सुरक्षा प्रमुखलाई भेट्न सक्छन्?
त्यही त, परराष्ट्र मन्त्रालयले फेरि किन भन्यो त?
त्यही त, कसले त्यसै भएर गलत हो नि। परराष्ट्रले भन्ने कुरा होइन नि त, परराष्ट्रको हैसियतले गएको होइन नि त। तपाईँले राष्ट्रपतिको सल्लाहकारहरू कतिपटक भारत गएर आउँछन्, सबै कुरा मिडियामा आउँछ, गोपनीयता पनि हुन्छ नि त मान्छेले त। त्यो हामीले गोपनीयता राख्नुपर्छ भने चाहिँ हामी चाहिँ के हुन्छ भने सबै कुरा मिडियामा उछाल्नुपर्छ भने त्यो गलत हो। सबै कुरा मिडियामा उछाल्नु गलत हो। कुमार बेनले गएर भेटे भने त्यो राम्रो कुरा हो। देश बेच्ने कुरा त भेटेर आउँदैन नि उसले त। विकास कुटनीतिलाई मूर्त रूप दिनलाई के गर्ने भन्ने कुरा गर्छ, त्यही नै हो। विकास कुटनीतिलाई अगाडि बढाउने भनेको छ अहिले नेपालले भारतसँग। मैले भन्छु एक वर्षको बजेट जुन अहिले छ त्यसमा घाटा बजेट भारतले पैसा दियोस्, बालेन्द्रलाई बोलाएर स्वागत गऱ्यो भने भइहाल्छ, गइहाल्छ नि। अहिले पैसा छैन नेपालसँग, पैसा खोजिरहेछ। अनि गाउँघरमा त कसै घरमा पैसा छैन छिमेकीले पैसा दिन्छ, दिँदैन। अब भारत छिमेकी हो नि त, नेपाल सरकारलाई पैसा पुगेन भने पैसा दिनु पऱ्यो। 8 अरब त दिइरहेछ यो वर्ष बजेट नै हालेछ उसले। भारतको बजेटमै नेपाल सरकारलाई 8 अरब भनेर छुट्याएकै छ त।
त्यही त डाक्टर, जस्तो जेनजी आन्दोलन यत्रो भयो, अब त्यहाँ संविधानको कुरा यही कानुनमा चाहिँ सुशासन ल्याउने कुरामा भ्रष्टाचारी उम्किन पाउँछन् भन्ने कुरा हामीले गऱ्यौँ नि। सुशीला कार्की हुँदाखेरि किन संविधान संशोधन हुन सकेन, अथवा अहिले पनि कार्य के आइरहेको छ नि असीम शाहको नेतृत्वमा भन्ने कुरा, त्यो
त्यो त यसो हो, त्यतिखेर पनि प्रधानमन्त्री राष्ट्रपतिले चुनाव गराउन मात्रै म्यान्डेट दिएको थियो, संविधान संशोधन गर्न दिएको होइन, त्यसको अधिकारै थिएन। अहिले पनि संविधान संशोधन गर्न 2/3 चाहिन्छ। असीम त्यो शाहको नेतृत्वमा बनाए कमिटी,
राष्ट्रिय सभा लगायत प्रदेशमा पुग्नु पर्ने छ नि त्यो त, होइन?
त्यही त होइन। प्रदेशको कुरा छ भने प्रदेशले गर्ने हो, प्रदेश खारेजीको कुरा छ भने प्रदेशले पनि पारित गर्नुपर्छ। अनि प्रदेश खारेजी गरेको, त्यही भएर मैले के भन्छु भनेदेखि अहिले कति 1000 कतिवटा 200 कति ठाउँमा 45 ठाउँमा चेन्ज गर्नुपर्ने लेखेर दिए अरे। समष्टिगत त्यो हो, तर त्यसको जिस्ट गर्नु पर्थ्यो क्या। विवाद भन्दा सहमति भएको चाहिँ कुन कुन छ त्यो पनि भिन्न निकाल्नु पर्थ्यो। सबैको सहमतिमा संशोधन हुन खोजेको जुन जुन छ नि त्यो त अहिले गर्दै भयो फर्स्ट स्टेजमै, होइन भने त सबैले मान्दैनन् होला, तर सबैले सहमति गरेको कार्यकारी प्रधानमन्त्रीको चुनाव प्रत्यक्ष मान्छन् सबैले भनेर सोध्ने, मान्छु भने त्यो गर्दै भयो नि त। धर्मनिरपेक्ष छ, वैदिक सनातन धर्म सापेक्ष भने मान्ने हिन्दू शब्द हटाइदिएर वैदिक सनातन धर्म सापेक्ष मान्ने भन्दा किन बौद्ध किराँत हिन्दूले मानिहाल्छन् होइन। अनि त्यसरी त्यो पनि एउटा पारित गर्दै भइहाल्यो, दुई तिहाईले पुग्छ नि त। त्यसरी गर्दा दुई तिनवटा कुराहरू चाहिँ तपाईँले पारित गर्न सक्ने खालको कुराहरू, जस्तै स्थानीय चुनाव गैर राजनीतिक ढङ्गले हुनुपर्छ मान्ने भनेर मान्छु भन्ने पनि सक्यो त। जुन कुरा मान्ने भनेर सबैको सहमति हुन्छ त्यो कुरा चाहिँ अहिले एक हप्ताभित्र एक महिनाभित्र पास गर्न सकिने कुराहरू हुन्छ। तर यत्रो रामायण लगेर दिएर यो सबै संशोधन गर्छु भन्दा सबैमा सबैको सहमति हुन असम्भव, त्यो त हुँदै हुँदैन, हुन्छ र?
कहिले पनि।
त्यो जे जेमा सहमति हुन्छ पहिले त्यो एक पहिलो फेजमा त संशोधन गरौँ न, त्यसले पनि ठुलो उपलब्धि हुन्छ क्या। 50% सफल भयो सरकार भन्ने आउँछ। अब त्यतातिर कसैले सुझाव दिँदैनन्। म त के भन्छु भनेदेखि नि, संसदमा भएका राष्ट्रिय सभा नेता भएका सबै पार्टीका प्रमुखहरूलाई बोलाएर यो मध्ये कुन कुनमा सहमति गर्न सकिन्छ त भनेर भन्ने, सहमति गराइदिने, राजनीतिक सहमतिका आधारमा त्यसलाई पास गरिदिने, संविधान संशोधन गरिदिने, भइहाल्छ नि। जस्तै तपाईँले अहिले 6वटा पार्टी छ प्रतिनिधि सभामा होइन, उतातिर राष्ट्रिय सभामा त 6वटा बाहेक पनि दुई तिनवटा पार्टीहरू छ। जस्तै तपाईँले हेर्नुभयो भने तराई मध्ये के अरे उसको के अरे उपेन्द्र यादवको पार्टी जनता दल होइन, त्यसको मोहन ठाकुरहरू छन् नि त होइन, त्यस्तै अरू पार्टीको पनि होला नि त्यहाँनिर।
समाधान
भनेपछि जम्मा 6, 7, 8, धेरैमा 10वटा पार्टी, 10वटा पार्टीलाई बोलाएर प्रमुखहरूलाई बोलाएर ल यहाँ धेरै 245वटा आयो, तर यसमध्ये गर्नैमा सबै सहमत हुने 5वटा कुरा निकाल्नु त भनेर, अनि त्यो 5वटा कुरामा योमा सहमति भयो भनेर एउटा दस्तावेज बनाएर अनि ठक्क प्रतिवेदन उसमा लगेर सरकारले अनि त्यहाँबाट सर्वसम्मति एउटा पारित गर्न सक्छ क्या। त्यो अर्कै खालको नयाँ रोचक हुन्छ नि त्यसरी। त्यो टेक्निक पनि अप्नाउनु भन्दाखेरि त अब खोइ खालि न्यु खोज्ने न्यु खोज्नेलाई गएर भेट्छन्, हल्ला गर्नलाई भेट्छन्। हामी चाहिँ बिचरा मोहम्मद मोहसिनको नाति परे, राजा ल्याउनेको लागि भएको होला भने हामी चुप लगाएर बस्यौँ।
होइन, त्यही त। अब यो सरकारको भनाइअनुसार आलोचना खुब गर्छन् हर्क साम्पाङ, उनले गरेका कामको कुरा पनि छुट्टै छ, राष्ट्रिय पार्टीका अध्यक्ष हुन्। हर्क साम्पाङको नीति र अबको विचारले देश बन्छ,
श्रमदान नगरिकन मान्छेले खाना पाउँछ पाउँदैन नि त।
त्यो त एउटा सामान्य कुरा हो।
गफ दिएर सुन्नु नि, त्यो सामान्य कुरा होइन। तपाईँले एउटा झोलुङ्गे पुल 1 करोड 22 लाखमा बनाए, त्यो एउटा बनाउनको लागि अर्को पनि बनाउने गरी मान्छेले चन्दा दिए, उसले त के भने 10 रुपियाँदेखि माथि सो इच्छाले दिनु भनेको थिए होइन, भनेपछि 2 करोडभन्दा बढी पैसा दिए मान्छेले है। एउटा अझै पुल बनाउने पैसा उनीहरूसँग बाँकी छ भनौँ न। अब त्यहाँ अब यो भएपछि के भने सङ्गठित भएर लाग्यो भने जे पनि गर्न सकिन्छ भन्यो भने सङ्गठन चाहिन्छ। कलियुगमा सङ्गठन बलियो हो क्या, त्यसो भए सङ्गठन चाहिन्छ र त्यसले के गर्नु भने बाहिरको उसले के गर्छ, बाहिरको ऋण चाहिँदैन, यहीँको खेती सबै खोल्छ। अहिले के भन्छन् थाहा छ, कसलाई धान रोप्नलाई पाइएन, काम गर्ने मान्छे पाइएन, हामीलाई खबर गर्नुहोस्, हामी श्रमदान गरेर तपाईँहरूको धान रोपिदिन्छौँ गएर भनेर। योभन्दा ठुलो के चाहियो अब? नेपालभरिकै कसैलाई काहीँ धान रोप्नको बेलामा मान्छे पुगेन, भेटिएन भनेदेखि श्रमशक्ति पार्टीलाई खबर गर्नुहोस्, हाम्रो श्रमदाताहरू पठाएर हामी धान रोपिदिन्छौँ भनेर।
तर क्युआर पार्टीको लफडा, पारदर्शिता भएन पैसाको कुरा
होइन, सुन्नु न, क्युआरको उत्पत्ति कहिलेदेखि भएको
भन्ने कुरा चाहिँ
सुन्नु न त। अब तपाईँ भन्नु, तपाईँ आफै भन्नु, तपाईँले क्युआरबाट पैसा कारोबार गर्नु चाहिँ गर्नु न, चिया खाँदा पनि के त्यही त।
मजाले त प्रायः सबै त्यही नै गरिन्छ नि।
अनि अब सबै तपाईँ क्युआर हुनुभयो, तपाईँ हुनु भएन नि त, त्यो त प्रविधिको प्रयोग गरेको हो नि त। तपाईँले पैसा उहाँबाट पठाउँदाखेरि, विदेशबाट पठाउँदाखेरि कसको चाहिँ क्युआर बाहेकमा आउँछ भन्नु त? यहाँ पैसा सबैको, बालेन्द्रको अथवा नेपाल सरकारलाई पनि कुनै सरकारले पठायो भने त क्युआरबाटै आउँछ। त्यही उसको पनि पैसा के अरे भीम उपाध्यायको फेसबुकको पैसा फेसबुकले क्युआरबाट पठाउँछ होला।
भीम उपाध्यायको भनाइ चाहिँ त्यत्रो पैसा लाग्दैन, कहाँबाट हुन्छ भनेर उहाँले त हानिरहनु भएको छ त हर्क साम्पाङलाई।
त्यही त होइन, पैसा होइन, त्यो त उहाँले त्यत्रो पैसा लाग्दैन भन्नुभयो, मलाई 40 लाख देऊ न म बनाइदिन्छु भन्नुभयो होइन, भन्नुभएको छ नि त, सुनिरहेको छौँ हामीले।
अँ अँ हो हो अँ अँ
तर उहाँले के भने नि थाहा छैन नि त, उहाँ पहिले पहिले त बनाउँदा कति रुपियाँमा पाउँथ्यो, पहिले उहाँको पालामा सिमेन्ट 125 रुपियाँमा पाउँथ्यो होला बोराको, त्यहाँ त्यो बिलमा हेर्नु सिमेन्ट कति बोरा कसरी किनेको थियो त्यहाँ भनेर डबल भाउ परेको थियो त्यहाँ। अहिलेको भाउभन्दा त्यहाँ पुऱ्याउँदैछ डबल पऱ्यो सिमेन्टलाई।
बालुवा धन्न बाहिरबाट ल्याउनु परेन, ती उत्पादन गरे तिनीहरूले। त्यो बालुवाको टिम एउटा भिन्दै म्यानेजर थियो त्यहाँ, मैले उससँग भेटेँ, बालुवालाई कसरी परीक्षण गरेर कसरी हाल्यो भनेर। ती बालुवा उत्पादन गरे उनीहरूले, ढुङ्गा फोडेर बालुवा उत्पादन गरे, ढुङ्गाबाट बालुवा बनाए। कम छ मेहनत तपाईँले हेर्नुहुन्छ। अनि तपाईँले अर्को कुरा हेर्नु न, खच्चड लगाइदिने यातायात खर्च, सदरमुकामदेखि ट्र्याक्टरमा लानु पऱ्यो, त्यहाँसँग सामान त्यहाँबाट फेरि ढुवानी गरेर माथि लानु पऱ्यो, त्यो खर्च जोड्नुहोस् है। अब यो सबै हेर्दाखेरि देखिन्छ नि, त्यो त पैसा पनि बिक्री नहुने ठाउँ हो क्या। जति भनौँ त्यतिमै उनीहरूलाई हामीले काम लगायो भने गर्छन्, तर गर्दैनन् फेरि भरियाहरूले, होइन?
तर पनि करोडौँ लाग्दैन भन्ने कुरा चाहिँ किन पार्दैछ त गर्नु भने हर्क साम्पाङजीले अथवा भन्ने आरोप त उनलाई पनि छ नि।
होइन तपाईँले किन होइन, तपाईँले यसो एउटा कुरो तपाईँले के गर्नुहोस् भनेदेखि नि, उनले सबै रेट कस्तो छ भने त्यहाँनिर एउटाले दियो 50,000 रुपियाँ दियो र भन्यो तपाईँ च्याङ्रा किनेर खानुहोस्, होइन भन्नु न, 50,000 दियो नि एउटाले, त्यहाँ एउटाले मात्रै होइन 20जनाले दिएको होला, 25जनाले दिएको होला नि त्यो च्याङ्रा किनेर खानुहोस्।
ए
तपाईँ त्यहाँ हेर्नुहोस्, च्याङ्राको लागि 50,000 दिएको छ, अनि च्याङ्रा नै किनेर खानु परेन उनीहरूले। अनि च्याङ्रा खाएको 50,000 त पनि त्यहाँ जोड्यो नि त। त्यो त उनीहरूलाई चन्दा खान भनेर दिएको चन्दा, फलफुल लगेर दिए। तपाईँले हेर्नुहोस् है एउटा कुरा, एकजना म गएको बेलामा यस्तो कार्टुनमा नि स्याउ 11,000को स्याउ किनेर एकजना म्याडमले लगिदिनु भयो। म त अनि त्यो स्याउ बोक्न त भरियालाई पनि दिनु पऱ्यो नि पैसा त। म किन्दैखेरि म त्यहीँ थिएँ, भरे उहाँले त्यो चाहिँ के भने त्यहाँको श्रमदाताहरूलाई खानको लागि भनेर उपहार दिनुभएको रहेछ। हेर्नुहोस्, म त दङ्ग परेँ। त्यो म जाँदाखेरि त एक दिन बस्दाखेरि त त्यति देखेँ उपहार दिएको त्यो मान्छेहरूले। मै जाँदाखेरि मलाई एकजना मान्छेले रौतहटको एकजना श्रेष्ठ हुन्थ्यो, सर तपाईँ जाँदै हुनुहुन्छ, तपाईँको क्युआर पठाइदिनु त म 5,000 त्यहाँ खाजाको लागि पठाइदिन्छु भन्यो भने। अनि मैले त्यहाँ गएर टिमलाई दिएँ, खाजाको लागि यहाँ पठाइदिएको थिएँ फल्नाले भनेर। अनि त्यहाँ उहाँहरूले फेसबुक लाइभमा बोल्नु हुँदो रहेछ, दिनभरि कसको कसको आयो, अनि बिहान पख फल्ना फल्नाले यति दिनुभयो, यति दिनुभयो, यति दिनुभयो, यति दिनुभयो, यति दिनुभयो, यति दिनुभयो भनेर भन्यो। पुल बनाउनको लागि दिएको पैसा चाहिँ पहिले नै यस्तो भयो। तपाईँलाई थाहा छ, हाम्रो सुरेन्द्र केसी सरले मेरो किताब विमोचन हुँदैखेरि वैशाख 13 गते नै पोखराको एकजना व्यापारी महिला म्याडम हुन्थ्यो, उहाँले पुल बनाउनु म पैसा दिन्छु भन्दा अर्को साम्पाङले के भने पुल बनाउनलाई अब पुग्यो, पैसा चाहिँदैन, अब स्टप भयो, हामी सहयोग लिँदैन भने। तर खाजा खान, च्याङ्रा खान, खसी खान, होइन फलफुल खान भनेर जुन पैसा दिन्थ्यो नि मान्छेले, त्यो त दिइरहेको थिए कन्टिन्यू। त्यो त खानातिर दिने भयो नि त्यो त पुल बनाउने सामग्री किन्न चाहिँ चाहिएन अब भन्ने कुरा आयो नि त, होइन? त्यसो भएपछि अब यी सबै कुरा तपाईँले हेर्नु भने के देखिन्छ भनेदेखि त्यो जेन्युन खर्च हो अहिलेको महँगीको बेलामा। फेरि के छ, सबै सामान उनीहरूले किनेर ल्याएछन्। त्यो ठेकदार उसले भने नि ठेकदारले गर्छ भनेर, ठेकदारले जुन मेसिनहरू प्रयोग गर्छ त्यो मेसिनहरू पनि त्यहाँ खरिद भएको छ नि त। फेरि त्यो मेसिन त अब अर्को ठाउँमा झुलुङ्गे पुल बनाउन काम लाग्छ नि त। फेरि मेसिनै छ उहाँहरूसँग अहिले त, ढुङ्गा काट्ने मेसिन छ, हेर्नुहोस् है, त्यो जाली बुन्ने मेसिन छ, भन्नु जे के अरे ड्रिलिङ गर्ने खन्ने मेसिन छ, सब मेसिन छ, जेनेरेटर छ।
तर यी सबैभन्दा पनि त राज्यले गर्ने कुरा एउटा सांसदले किन अगाडि सर्नु पर्यो त भन्ने कुरा पनि गरिरहेको छ नि।
एउटा सांसदले होइन हौ त्यो त, तपाईँले एउटा टिमले गरेको त्यहाँ, तपाईँ राज्यले गर्ने भए उनले जुन जुन भिडियो एउटा तुइन चढेर गएको भिडियो उसले हेरे हर्क साम्पाङले, त्यो त उपाध्यायले, भीम उपाध्यायले पनि हेऱ्यो होला नि त, हेरेनन्? धेरै फेसबुकमा धेरै हेर्ने मान्छे उनी पनि छन्।
भने त उनी जाँदा पनि चल्न पाउँछ नि पुल त जो गयो नि चल्न पाइयो नि पुल त।
त्यही होइन, मैले भने त्यो हेर्दाखेरि तुइन हटाएर त्यो बनाउन खोजेँ, अनि जनताले उसलाई सहयोग दिए, उनको टाउको किन दुख्नु पऱ्यो? कि त मैले पैसा, उनले पैसा दिएको छैन, एक पैसा पनि त्यहाँ दिएको छैन, दिएको छैन नि त। अनि अरूले दिए त उसलाई टाउको किन दुख्नु पऱ्यो? उनलाई दारीमा पेन्ट गर्नु पैसा दिएन भनेर रिसाएको हो, त्यो त होइन होला नि त। त्यसो गरी जे काम गर्नु पऱ्यो क्या। अब के भने काम गर्नु उनले, तर उहाँको स्वभाव त्यस्तै रहेछ, त्यो भएपछि उहाँले बोल्नुहुन्छ, उहाँलाई बोल्नुहुन्छ। किन बिपीको सिद्धान्त छ, त्यस्तो मान्छे चाहिन्छ, भीम उपाध्याय जस्तो मान्छे, विरोधीहरू पनि चाहिन्छ क्या, के भनिरहेछ बुझ्नु पऱ्यो नि त। त्यसैले भीम उपाध्याय जस्तो पात्र पनि नेपालमा आवश्यक छ। कुरोटेहरूको देश हो, कुरोटे मान्छे आवश्यक हुन्छ, आफ्नो रोल गर्दै गर्नुहोस्।
जस्तै डाक्टर साहब अन्तिममा अहिले गगन थापा 81 समाचार आयो, गगन थापाले किन अन्तिम समयमा भारत भ्रमण स्थगित गरे भन्ने खबर आइरहेको छ, यो कस्तो राजनीति भइरहेको छ? किन भारत जानुपर्ने स्थिति आइरहेछ गगन थापाको? त्यो के पहिलाको इतिहास हेर्ने भने भारत र काङ्ग्रेस अनि गगन थापाले अहिले गर्नुपर्ने भ्रमणको कुरा र अब स्थगित गर्ने कुरा र के भन्न सकिन्छ?
होइन, भारतले प्रचण्डलाई अगाडि बढाउनलाई के कसरत गर्दैछ पछिल्लो समयमा, होइन?
त्यसको लागि एमालेलाई त म मिलाइहाल्छु, काङ्ग्रेसलाई तपाईँले भनिदिनु पऱ्यो भन्यो होला नि उसले। अनि त्यसो भएपछि अब काङ्ग्रेसभित्रको देउबा ग्रुपले त मानिहाल्थ्यो, अब तर यो ग्रुपले मान्दैन भन्ने भएपछि यो ग्रुपलाई सम्झाउन म बोलाउँछु भनेर बोलायो होला। अब यो कुरा थाहा पायो होला, यो त प्रचण्डलाई प्रधानमन्त्री बनाउने दाउ पो रहेछ भारतको त भनेर। त्यो भारतले 5वटा विकल्प लिएर हिँडेको छ क्या अहिले। प्रधानमन्त्री तँलाई पनि बनाइदिन्छु, तँलाई पनि बनाइदिन्छु भन्छ। उनलाई केही फाइदा नहुने भएपछि उनलाई के भने अमरेश सिंहलाई राजीनामा दिन लगाएर त्यहाँ गगनलाई उठाउने भन्ने कुरा थियो। तर अमरेश सिंह पनि चाइनिजहरूसँग सम्पर्क भयो। त्यसपछि अमरेश सिंहका पनि मान्छेहरू छन् इन्टरनेसनल शक्ति, जसले गर्दा खबरदार त्यो गगन थापाको लागि चाहिँ तिमीले गर्नु आवश्यक छैन भनिदिए। त्यति भएपछि उनी चुप लागे। अर्को तपाईँले हेर्नु भने जुन आस्तिक ग्रुप छ नि, मैले तपाईँलाई भनेको थिएँ पूर्वीय संस्कार संस्कृतिवाला पूर्व प्रधान न्यायाधीशहरूलाई ल्याउँदाखेरि पनि मान्ने भनेर विकल्पमा पनि उसलाई सम्झाउनु पर्ने छ क्या गगनलाई। त्यसको लागि पनि बोलायो, त्यो पनि उसले नमान्ने होला नि, त्यही भएर ऊ गएन। भारतले कुनै नयाँ डिजाइन बनाउँदैछ, त्यो डिजाइनमा तिमी कुन रोलमा प्ले गर्नु बस्छौ त, कुन ड्रामा, हामीले एउटा नाटक तयार गरेछौँ, स्क्रिप्ट छ, तिमीलाई कुन स्क्रिप्ट मनपर्छ हेर भनेर बोलाउनु खोज्यो होला। अब उनी सांसद भएको भए उसलाई प्रधानमन्त्री बनाउन लोभ दिने त्यो पनि छैन,
त्यो पनि छैन
होइन? अथवा उसले भन्नु पऱ्यो तेह्रथुमको पदलाई म राजीनामा दिनु लाएर म त्यहाँ उठ्छु, तपाईँले इन्भाइरोमेन्ट मिलाइदिनु भने भन्नु पऱ्यो। काङ्ग्रेसले जहाँ जितेको छ पहाडी भेगमा त्यहाँ म राजीनामा दिनु लाउँछु अनि मलाई जिताइदिनु पऱ्यो भन्लान्, तर तेह्रथुम पनि उनको सम्भव छैन। अब त अहिले त पूर्व त माटोमय भएको छ, अब अहिले कसले राजनीति दिनु माटोले जितिन्छ। अब त उनले जित्ने भनेको चाहिँ राष्ट्र बालेन्द्रलाई नै भनेर त्यो छ नि उनको क्षेत्र नम्बर 3 होइन त, 3 नम्बरको उनीहरूको सांसदलाई राजीनामा दिन लगाएर उनलाई उठाएर जिताइदियो भने आधा म घन्टी भएँ, आधा मात्रै म रुख छु भनेर, रुखमुनि बसेर घन्टी बजाउने हो है म भनेर पारेर उसलाई भविष्यमा त्यहाँ 11 खेलाडीको रूपमा म राजसभामा सहयोग गर्न सक्छु, राजसभामा छिन्न भिन्न भएकोलाई म नेतृत्व गरेर अगाडि बढ्न सक्छु, यस्ता केही लोभहरू देखाएर उनीहरू एग्रिमेन्ट हुनसक्छ। तर वास्तवमा उनको चाहना के छ त भनेर बुझ्नु पनि पर्ने छ क्या भारतले। त्यसैलाई बोलाउन खोजेको थियो। अन्तिममा गएर त्यहाँ उसलाई के भने फुटबल बनाउने भए, भलिबल बनाउने भएन, भेट्ने मान्छेहरू मोदीसँग भेट्न पाए के जान्थे, दोबालसँग त भेट्न जाँदैनन्। त्यसैले अब एउटा पार्टीको सभापति भयो त, मोदीले भेट्ने प्लान गर्यो भने जान सक्थे त्यो प्लान त्यहाँ। अथवा अहिले फेरि मोदीलाई गएर भेट्नु भनेको जेनजी आन्दोलनले त अप्ठ्यारो पार्छ। यो जेनजी आन्दोलन भनेको यो भुमरीको बेलामा जानु हुँदैन भन्ने भयो होला। मैले भनेको 3-4 तर्कमध्ये कुनै न कुनै तर्क हो अथवा चारवटा कारण हो जसले गर्दा उनी जान चाहेन।
हस् डाक्टर साहब,
धन्यवाद।